नमस्ते। आज हामी एउटा निकै गहिरो र महत्त्वपूर्ण विषयमा छलफल गर्दैछौँ। समाजहरू, खास गरी चीन जस्ता देशहरू, कसरी गरिबीको त्यो जटिल पासोबाट बाहिर निस्कन्छन्। र मुख्य प्रश्न के हो भने आर्थिक वृद्धि पहिले हुन्छ कि राम्रो शासन? यो सधैँ बहसको विषय रहँदै आएको छ।
हो, नमस्ते। यो एकदमै पेचिलो प्रश्न हो र आज हामी युएन आङको पुस्तक How China Escaped the Poverty Trap का केही मुख्य विचारहरूमा आधारित रहेर कुरा गर्नेछौँ। यो पुस्तकले खासमा परम्परागत सोचाइलाई नै अलि चुनौती दिन्छ।
हो त, हाम्रो छलफलको उद्देश्य पनि चीनले लिएको त्यो अलि फरक बाटो, त्यो कसरी सम्भव भयो र यसले स्थापित विकास सिद्धान्तहरूलाई कसरी हेर्न बाध्य बनाउँछ भन्ने बुझ्नु हो नि, होइन?
बिल्कुल। वृद्धि र शासन बीचको त्यो सम्बन्धलाई नै अलि खोतल्ने प्रयास गर्नेछौँ।
ल, सुरु गरौँ है त। सामान्यतया विकास बहसमा दुईवटा प्रमुख धार देखिन्छन् नि, कि त वृद्धिले सुशासन ल्याउँछ कि सुशासनले वृद्धि ल्याउँछ भन्ने।
हो, ठ्याक्कै। एकातिर आधुनिकीकरण सिद्धान्त छ, जसले भन्छ आर्थिक वृद्धि हुँदै गएपछि संस्थाहरू आफै सुध्रिन्छन्, बलियो हुँदै रहन्छन्।
अनि अर्कोतिर?
अर्कोतिर चाहिँ सुशासन पक्षधरहरू छन्। उनीहरूको तर्क के छ भने पहिले बलियो, नियमसङ्गत, पारदर्शी संस्थाहरू नबनाइकन दिगो आर्थिक वृद्धि सम्भव नै छैन। मतलब पहिले जग बलियो बनाउनु पर्यो।
तर यी दुवै धारले अथवा इतिहास वा संस्थागत कुराले मात्रै पनि गरिबीबाट कसरी उम्कने भन्ने एकदम स्पष्ट बाटो त देखाउँदैनन् जस्तो लाग्छ नि, होइन?
हो, त्यही त समस्या हो। इतिहास महत्त्वपूर्ण छ, संस्थाहरू महत्त्वपूर्ण छन्, तर कुनै देश अहिले गरिब छ भने उसले ठ्याक्कै के गर्ने त? त्यो सुरुवाती बिन्दु के हो? यसमा यी सिद्धान्तहरू अलि मौन जस्ता देखिन्छन्।
हो, अनि यहीँनिर आङको विश्लेषण एकदमै रोचक लाग्छ। उहाँले त भन्नुहुन्छ कि चीनले सुरुमा कमजोर मानिने संस्थाहरू प्रयोग गरेरै बजार निर्माण गर्यो। कसरी चीनले त्यो परम्परागत असल शासनको मान्यता विपरीत गएर कमजोर जस्ता देखिने संस्थाहरू प्रयोग गरेरै सुरुवाती आर्थिक फड्को मार्यो?
यो महत्त्वपूर्ण प्रश्न हो, किनभने सामान्य बुझाइ त के छ भने आर्थिक विकासका लागि बलियो संस्था चाहिन्छ।
जस्तो कि व्यावसायिक कर्मचारी तन्त्र, निष्पक्ष नियम कानून, स्पष्ट सम्पत्ति अधिकार, यस्तै यस्तै, होइन?
एकदम। तर यो पुस्तकले तर्क गर्छ कि चीनले विकासको त्यो एकदमै सुरुवाती दौडमा यो बाटो रोजेन।
रोजेन भनेपछि?
भनेपछि उसले बलियो औपचारिक संस्थाहरू बन्नु अघि नै बजार सिर्जना गर्नतिर लाग्यो र त्यसका लागि अपनायो यस्ता तरिकाहरू जुन बाहिरबाट हेर्दा अलि कमजोर वा अव्यवसायिक लाग्न सक्छन्।
कमजोर तरिका कस्तो खालको? पुस्तकमा उल्लेखित त्यो अपस्ट्राक्ट काउन्टीको उदाहरण अलि रोचक लाग्यो मलाई।
त्यो निकै राम्रो उदाहरण हो।
त्यहाँ लगानी भित्र्याउने जिम्मा कुनै एउटा विशेषज्ञ निकायलाई मात्र नदिएर जिल्लाका सबै सरकारी अड्डालाई नै दिइयो रे।
हो, सबैलाई। सोच्नुहोस् त।
यसलाई माहुरी अभियान भनिएको छ, होइन? जहाँ कर्मचारीहरूले लगानीकर्ता खोज्न आफ्ना व्यक्तिगत चिन्जान र सम्बन्धहरू प्रयोग गरे। यो त हामीले सोच्ने व्यावसायिक प्रक्रियाभन्दा ठिक उल्टो पो भयो त।
हो, उल्टो जस्तो देखिन्छ।
व्यक्तिगत सम्बन्धमा आधारित कामले त झन समस्या निम्त्याउँदैन र? पक्षपात, नातावाद, यस्तो कुराहरू।
त्यो जोखिम त सधैँ हुन्छ। सामान्यतया यस्तो अभ्यासलाई चाहिँ नातावाद वा पक्षपातसँग जोडेर हेरिन्छ पनि। तर पुस्तकको तर्क के छ भने विकासको एकदमै प्रारम्भिक चरणमा जहाँ औपचारिक संयन्त्रहरू कमजोर हुन्छन्, नियम कानून अस्पष्ट हुन्छन्, बजारबारे जानकारी सीमित हुन्छ, त्यस्तो बेला यिनै व्यक्तिगत सम्बन्ध र अभियान शैलीले एक किसिमको विश्वासको वातावरण बनाउन मद्दत गर्न सक्छ।
ए, विश्वासको वातावरण।
लगानीकर्तालाई आकर्षित गर्न, आवश्यक सूचना प्रवाह गराउन यो कमजोर देखिने संयन्त्रभित्र लुकेको एउटा अप्रत्याशित क्षमता हो भनौँ न।
भनेपछि विकासका फरक चरणमा फरक संस्थागत बन्दोबस्त प्रभावकारी हुन सक्छ भन्ने कुरा आयो।
एकदम सही। सुरुमा काम लाग्ने तरिका पछि काम नलाग्न सक्छ।
ल, यसलाई अलिक केलाएर हेरौँ न। मतलब सुरुमा सफल भएको तरिका सधैँ सफल हुँदैन, परिस्थिति अनुसार संस्था पनि बदलिँदै जानुपर्छ भन्ने हो।
हो, त्यही हो।
पुस्तकमा त्यो ग्लोरियस काउन्टी भन्ने काल्पनिक उदाहरणले यही कुरा देखाउन खोजेको हो, जहाँ सुरुमा माहुरी अभियानले काम गर्यो, तर अर्थतन्त्र अलि परिपक्व भएपछि, विकसित भएपछि त्यो शैली अपर्याप्त भयो र व्यावसायिक लगानी प्रवर्धन संयन्त्र चाहियो।
एकदम। त्यही बिन्दुमा अनुकूलन र सहविकास, को-एभोल्युसनको अवधारणा आउँछ यो निकै महत्त्वपूर्ण छ।
सहविकास।
त्यो भनेको?
त्यो भनेको विकास कुनै एउटा निश्चित फर्मुला पछ्याएर हुने सोझो प्रक्रिया होइन। राज्यका संस्थाहरू र बजारहरू एकअर्कालाई निरन्तर प्रभाव पार्दै जान्छन्।
ए, एकअर्कासँग प्रतिक्रिया गर्दै।
सँगसँगै विकसित हुँदै जान्छन्। एउटाले अर्कोलाई डोर्याउँदै बदल्दै लैजान्छ। चीनको सफलताको एउटा महत्त्वपूर्ण पाटो नै यही निरन्तर प्रयोग गर्ने, गल्तीबाट सिक्ने र बदलिन्दो परिस्थिति अनुसार आफूलाई ढाल्दै जाने क्षमता हो।
मतलब एकदमै लचिलोपन देखियो। हो, लचिलोपन। केन्द्रबाट सधैँ स्पष्ट निर्देशन नआए पनि स्थानीय तहका कर्ताहरूलाई समस्या पहिचान गरेर समाधानका लागि नयाँ प्रयोग गर्न प्रोत्साहन गरियो।
तर यो अनुकूलन र सहविकासको प्रक्रिया चीनभरि एकै नासले भयो त? पक्कै भएन होला नि?
भएन, भएन। त्यहाँ पनि क्षेत्रीय भिन्नताहरू छन्।
पुस्तकले तटीय र भित्री इलाकाहरू बीचको भिन्नता पनि केलाएको छ, होइन? जस्तो कि ब्लेस्ड काउन्टी तटीय र हम्बल काउन्टी भित्रीको उदाहरण दिएर।
हो, एकदम। भौगोलिक अवस्थिति, बजार पहुँच अनि सुरुवाती आर्थिक अवस्था फरक भएकाले विकासको गति र स्वरूप पनि फरक भयो। ब्लेस्ड काउन्टी जस्ता तटीय क्षेत्रहरू जहाँ बन्दरगाह थियो, अन्तर्राष्ट्रिय सम्पर्क सजिलो थियो, ती पहिले धनी भए। उनीहरूले त्यो अवसरको फाइदा उठाए।
स्वाभाविकै हो।
तर जब यी क्षेत्रहरूमा ज्याला बढ्यो, उत्पादन लागत बढ्दै गयो, त्यहाँका उद्योग र लगानी बिस्तारै हम्बल काउन्टी जस्ता अलि सस्ता र कम विकसित भित्री क्षेत्रहरूतिर सर्न थाले।
ए, लगानी भित्रतिर सर्यो।
हो, यसलाई पुस्तकमा घरेलु उड्ने हाँसको बान्की, डोमेस्टिक फ्लाइङ गिज प्याटर्न भनिएको छ।
उड्ने हाँस, त्यो कस्तो रमाइलो नाम।
जसरी हाँसहरू लहरै एउटाले अर्कोलाई पछाउँदै उड्छन्, त्यसरी नै उद्योग र लगानी विकसितबाट कम विकसित क्षेत्रतिर सर्दै गयो भन्ने अर्थमा। यसले के देखाउँछ भने ठाउँ अनुसार विकासको बाटो फरक भए पनि त्यो अनुकूलन र सहविकासको मूलभूत प्रक्रिया, अर्थात् बजार र राज्यका संयन्त्रहरू बीचको अन्तर्क्रिया र समायोजन, त्यो चाहिँ सबैतिर आवश्यक रह्यो।
अब यहाँनिर कुरा झनै रोचक मोड लिन्छ जस्तो लाग्यो मलाई। यसको अर्थ त विकास हुन पहिले असल शासनका सबै पूर्वाधार तयार हुनैपर्छ भन्ने त्यो परम्परागत सिद्धान्त र संसारभरि एउटै उत्तम अभ्यास, one size fits all best practice लागू हुन्छ भन्ने सोच, त्यसमाथि नै गम्भीर प्रश्न उठ्यो नि।
निश्चित रूपमा। यसमा मननयोग्य कुरा के छ भने चीनको अनुभवले के देखाउँछ भने विकासको त्यो प्रारम्भिक चरणमा सफलताका लागि चाहिने संस्थागत संरचना पश्चिमा मुलुकमा स्थापित भएका संरचनाभन्दा भिन्न हुन सक्छन्।
भिन्न हुन सक्छन्।
हो, जुन कुरालाई परम्परागत रूपमा कमजोरी मानिन्छ, जस्तै व्यक्तिगत सम्बन्धको प्रयोग वा निश्चित क्षेत्रमा विशेषज्ञताको कमी, त्यो पनि खास सन्दर्भ र समयमा विकासलाई गति दिन सहयोगी हुन सक्ने रहेछ।
भनेपछि कमजोरी नै शक्ति बन्यो त एक किसिमले सुरुवाती चरणमा।
खै शक्ति नै त नभनौँ होला, तर एउटा उपयोगी औजार चाहिँ बन्यो। मुख्य कुरा त प्रणालीमा लचकता रहेछ, प्रयोग गर्ने आँट रहेछ र राज्य तथा बजारबीचको त्यो गतिशील अन्तर्क्रिया रहेछ जसले निरन्तर अनुकूलनलाई सम्भव बनायो।
त्यसो भए यी सबैको निचोड के हो त?
नक्कल गर्ने कुरा होइन यो। हरेक देशको परिस्थिति फरक हुन्छ। ऐतिहासिक, सामाजिक, राजनीतिक सन्दर्भ फरक हुन्छन्।
त्यही त।
तर यसले के सोच्न बाध्य बनाउँछ भने विकासका विभिन्न चरणमा कस्ता खालका संस्थागत संरचनाहरू बढी उपयोगी हुन्छन् भन्नेबारे हाम्रो बुझाइ अझ फराकिलो हुनुपर्छ। असल शासनको एउटा मात्रै मोडल हुँदैन कि।
हो, यो महत्त्वपूर्ण कुरा हो।
यसलाई बृहत्तर सन्दर्भमा जोडेर हेर्दा यसले विकास सहायता र नीति निर्माणमा पनि महत्त्वपूर्ण प्रश्नहरू उठाउँछ।
जस्तो कि?
जस्तो कि के विकसित देशहरूले वा अन्तर्राष्ट्रिय संस्थाहरूले विकासशील देशहरूलाई सधैँ आफ्नै मोडलका उत्तम संस्थाहरू तुरुन्तै बनाउन दबाब दिनु उचित हो?
यो गम्भीर प्रश्न हो।
वा उनीहरूलाई आफ्नै विशिष्ट अवस्था र चुनौती अनुसार प्रयोग गर्न सिक्न र क्रमशः संस्थागत विकास गर्न बढी स्वायत्तता र प्रोत्साहन दिनुपर्छ कि?
सायद दोस्रो बाटो बढी व्यावहारिक होला कि?
राज्य र बजार छुट्टा छुट्टै इकाइ होइनन्। उनीहरू एकअर्कासँग अन्तर्क्रिया गर्छन्, एकअर्कालाई प्रभाव पार्छन् र सँगसँगै परिवर्तन हुन्छन्। यो सीधा रेखामा हिँड्ने प्रक्रिया होइन। सुरुमा एउटा रणनीतिले काम गर्छ, पछि अवस्था फेरिएपछि अर्को रणनीति चाहिन्छ। कल्पना गरौँ, एउटा जिल्ला छ, एकदमै गरिब, पुँजीको अभाव छ। यस्तो अवस्थामा सुरुमा त्यहाँ औपचारिक बलियो संस्थाहरू थिएनन्, बनाउन सम्भव पनि थिएन।
अनि के भयो त त्यहाँ?
त्यहाँका स्थानीय नेताहरूले अलि फरक तरिका अपनाए। उनीहरूले सामूहिक प्रयास गरे, आफ्ना व्यक्तिगत सम्बन्धहरू प्रयोग गरे, सानो सानो लगानी जम्मा गर्न अभियान चलाए, जसलाई आङले मौरीको घार अभियान जस्तो भन्नुहुन्छ। धेरै मौरीले थोरै थोरै मह जम्मा गरे जस्तो।
ए, मतलब जे उपलब्ध छ त्यसैको प्रयोग गरेर सुरु गरे।
हो, ठ्याक्कै। यी संस्थाहरू औपचारिक हिसाबले कमजोर थिए होलान्, तर तत्काल बजार गतिविधि सुरु गर्न, सानोतिनो उद्यमशीलता बढाउन यिनै प्रभावकारी भए। यही हो कमजोर संस्थाद्वारा बजार निर्माणको चरण।
निकै रोचक। अनि जब अर्थतन्त्र अलि बढ्न थाल्यो, जटिल हुँदै गयो, त्यसपछि नि के ती कमजोर संस्थाहरूले नै काम गरिरहे?
त्यहाँ परिवर्तन आयो। जब अर्थतन्त्र बढ्यो, अलि जटिल भयो, तब पहिलेका ती सानातिना लगानी र व्यक्तिगत सम्बन्धमा आधारित तरिका पर्याप्त भएनन्। अब गुणस्तरीय ठूलो लगानी चाहियो, विदेशी लगानी आकर्षित गर्नु पर्यो, कारोबारहरू जटिल भए।
अनि त्यसले कस्तो असर गर्यो?
यसले बिस्तारै व्यावसायिक नियममा आधारित अलि बढी वेबेरियन शैलीका संस्थाहरूको माग सिर्जना गर्यो। जस्तै राम्रो कानुनी प्रणाली, व्यावसायिक कर्मचारी तन्त्र, स्पष्ट नियमहरू। यसलाई पुस्तकले बजारले बलियो संस्थालाई प्रोत्साहन गर्ने चरण भनेको छ।
ए, मतलब बजारको आवश्यकता अनुसार संस्थाहरू पनि विकसित हुँदै गए?
हो। र अर्को चाखलाग्दो कुरा के छ भने यो प्रक्रियामा भ्रष्टाचारको स्वरूप पनि बदलियो। सुरुमा सानोतिनो घुसखोरी, काम छिटो गराउन दिने स्पिड मनी जस्ता कुरा बढी थियो होला। तर पछि जब अर्थतन्त्र ठूलो भयो, संस्थाहरू अलि बलियो हुन थाले, तब भ्रष्टाचार पनि ठूला पहुँचमा आधारित सम्झौताहरू, एक्सेस मनीमा केन्द्रित हुन थाल्यो। यो पनि सहविकासकै एउटा पक्ष हो।
यो त आफै भएको परिवर्तन जस्तो त लाग्दैन। केन्द्र सरकारको, मतलब बेजिङको भूमिका चाहिँ कस्तो थियो त यो पुरै प्रक्रियामा? उनीहरूले केही गरेनन्?
गरे। भूमिका महत्त्वपूर्ण थियो, तर सायद हामीले सोचेभन्दा अलि फरक तरिकाले। केन्द्रले सबै कुरा सिधै नियन्त्रण गरेन। यसलाई आङले निर्देशित सुधार भन्नुहुन्छ। यो एकदमै महत्त्वपूर्ण अवधारणा हो।
निर्देशित सुधार मतलब कस्तो निर्देशन?
मतलब केन्द्रले एउटा फराकिलो लक्ष्य र दिशा दियो, जस्तै आर्थिक विकास गर्ने, निर्यात बढाउने। तर त्यो लक्ष्य कसरी हासिल गर्ने भन्ने कुरामा चाहिँ स्थानीय तहलाई धेरै स्वायत्तता र प्रयोग गर्ने ठाउँ दियो।
ए, माथिबाट निर्देशन पनि तर तल प्रयोग गर्ने छुट पनि?
हो, यो चीनको सफलता भाग्य वा संयोग मात्र थिएन, यो जानाजान अनुकूलनलाई बढावा दिने प्रयास थियो। केन्द्रले एउटा फ्रेमवर्क बनाइदियो, पर स्थानीय नेताहरूलाई त्यो फ्रेमवर्कभित्र रहेर नयाँ प्रयोग गर्न, सफल हुन प्रोत्साहन गर्यो।
यो सन्तुलन कसरी कायम गरे त उनीहरूले? यो त निकै गाह्रो कुरा हो नि।
यसका केही रोचक तरिकाहरू थिए, जस्तै नीति निर्देशनहरूमा नै विविधता थियो। रातो नीति गर्नै नहुने कुरा, कालो नीति गर्नै पर्ने कुरा, र महत्त्वपूर्ण रूपमा खैरो नीति स्पष्ट निर्देशन नभएको स्थानीय स्तरमा प्रयोग गर्न सकिने क्षेत्र।
खैरो नीति।
यही खैरो क्षेत्र, ग्रे एरियाले नै स्थानीय अधिकारीहरूलाई जोखिम मोल्न, नयाँ प्रयोग गर्न ठाउँ दियो। यदि सफल भयो भने केन्द्रले पछि त्यसलाई अनुमोदन गर्थ्यो, असफल भए धेरै दोष लाग्दैनथ्यो।
अनि अर्को तरिका नि?
अर्को तरिका थियो कर्मचारी तन्त्रलाई एक किसिमको फ्रेन्चाइजे जस्तै चलाउने। स्थानीय नेताहरूको कार्य सम्पादन मूल्याङ्कन खास गरी उनीहरूले हासिल गरेको आर्थिक वृद्धिको आधारमा गरिन्थ्यो। उनीहरूको बढुवा तलब सुविधा त्यसमा निर्भर हुन्थ्यो।
ए, सीईओ जस्तै?
हो, एक प्रकारले। यसले उनीहरूलाई नतिजा निकाल्न, मतलब आर्थिक वृद्धि गर्न एकदमै प्रेरित गर्यो। उनीहरूबीच प्रतिस्पर्धा पनि भयो।
यो त निकै रणनीतिक देखियो। अनि चीन यति ठूलो देश छ, के यो प्रक्रिया सबैतिर एकै नासले लागू भयो त? क्षेत्रीय भिन्नताहरू थिएनन्?
अवश्य थिए। यो सहविकासको गति र प्रकृति चीनभरि फरक फरक रह्यो। तटीय क्षेत्रहरू जहाँ बन्दरगाह थिए, विदेशसँग सम्पर्क गर्न सजिलो थियो, उनीहरू पहिले विकसित भए। उनीहरूले निर्यात आधारित उद्योगहरूमा जोड दिए। पछि जब उनीहरू धनी भए, उनीहरू नै भित्री कम विकसित क्षेत्रहरूका लागि लगानी र प्रविधिको स्रोत बने।
ए, त्यो फ्लाइङ गिज मोडल जस्तो, तर देशभित्रै।
हो, त्यसलाई घरेलु फ्लाइङ गिज ढाँचा भन्न सकिन्छ। भूगोलले पक्कै भूमिका खेल्यो, तर त्यो मात्रै सब थोक थिएन।
सम्बन्धहरू, सञ्जालहरू, स्थानीय नेतृत्वको क्षमता, यी सबै कुराले पनि कहाँ कति छिटो विकास भयो भन्ने कुरामा असर पार्यो।
भनेपछि आजको यो हाम्रो गहन छलफलबाट हामी के निष्कर्ष निकाल्न सक्छौं त? विकासको कुनै एउटै सबैतिर मिल्ने सूत्र छैन रहेछ।
हो, मेरो विचारमा मुख्य सार यही हो। विकास एउटा एकदमै जटिल, गतिशील र सन्दर्भ विशेष प्रक्रिया हो। यो कुनै विश्वव्यापी फर्मुला पछ्याएर हुने सोझो बाटो होइन।
र चीनको अनुभवले के देखायो भने कहिलेकाहीँ सुरुवाती चरणमा कमजोर वा अपूर्ण मानिएका संस्थाहरू नै वास्तवमा बजार निर्माणका लागि सम्पत्ति बन्न सक्दा रहेछन्।
बिल्कुल। यो कुरा परम्परागत विकास सोच, जसले सधैँ पहिले उत्कृष्ट संस्थाहरू बनाउनुपर्छ भन्छ, त्यसभन्दा निकै फरक छ।
हो, यसले विकासलाई हेर्ने हाम्रो दृष्टिकोणमा नै परिवर्तन ल्याउन सक्छ जस्तो लाग्यो।
र यसले एउटा निकै महत्त्वपूर्ण प्रश्न पनि खडा गर्छ, जुनबारे हामीले सोच्नुपर्छ। यदि बजार निर्माण गर्ने सुरुवाती चरणमा कमजोर संस्थाहरू सहयोगी हुन सक्छन् भने के हामीले विकास सहायता दिँदा वा अन्य विकासशील देशहरूमा सुधारका कार्यक्रमहरू बनाउँदा सधैँ सुरुमै उत्कृष्ट शासन, गुड गभर्नेन्स हासिल गर्नुपर्छ भनेर अत्यधिक जोड दिनु ठिक होला त?
कतै त्यसले विकासको त्यो सुरुवाती नाजुक गतिलाई नै पो रोकिरहेको छ के?
हो, कतै त्यो उत्कृष्टको खोजीमा हामीले पर्याप्त राम्रो, गुड एनफबाट सुरु गर्ने अवसर गुमाइरहेका छौँ कि? यो प्रश्नमा विचार गरिरहनु निकै सान्दर्भिक देखिन्छ, खास गरी नेपाल जस्ता देशहरूको सन्दर्भमा पनि।
एकदमै मननयोग्य प्रश्न छोड्नुभयो। आजको यो छलफल निकै जानकारीमूलक रह्यो। धन्यवाद।
धन्यवाद।